जैविक परीक्षण गर्ने नगरपालिकाको योजना रहेको छ।
Good morning from Jumla. यतिखेर चाहिँ हामी कुडारी बजारबाट ओह्रालो लागेर यतिखेर रारालिहा भन्ने ठाउँमा आइपुगेका छौँ। बिस्तारै अब हामी माथि सुडी भन्ने ठाउँमा उकालो चढ्दैछौँ। 3-4 घन्टाको बाटो छ अरे। सो फाइनल्ली जुम्ला आउने रहर एउटा थियो, त्यो रहर त पुरा भयो, तर त्यसका बावजुद कठिनाइहरू छन्। तिला नदी एकदम आफ्नै बहावमा बढिरहेको छ। टक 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 टक। सो यो तल फेदीमा देखिएको चाहिँ रारा बजार, रारालिही बजार। त्यहीँबाट यहाँ हामी खाना खाएर निस्केको। यतिखेर चाहिँ हामी तिला गाउँपालिका अन्तर्गत सुणी गाउँतिर लाग्दैछौँ। माउन्टेन बाइक चलाउनु त दामी हुँदो रहेछ नि त यहाँ यार। यहाँ चाहिँ पानी घट्टा होला होइन? पानी घट्टा। सो हामी देख्न सक्छौँ पहाडको रमाइलो एडभेन्चर्स भनेको यही हो क्या। ओ रिस्क पनि छ, एडभेन्चरस पनि छ।
मैले सुडी सुडीमै आइएछ हेर्दै रमाइलो भयो एकदम हो।
वाउ, हेर्नु यहाँ ढुङ्गा खोज।
ठाडै उकालो छ यार। सिनारियो त दामी छ कि, तर कठिनाइ आफ्नो ठाउँमा छ है। तर सिन त के कुरा गर्ने हो र, ओपी छ ओपी, नेक्स्ट लेभल। ओ या, ओ या। सो जुम्लाको तिला गाउँपालिका अन्तर्गतको पानी घट्टामा हामी हेर्दैछौँ है। पानी घट्टा यस्तो छ। पानी घट्टा सुरुङ छिरियो, ए सुरुङबाट निस्क्यो। ल पानी चाहिँ डेन्जर छ है, चिप्लो छ है दिपक, चिप्लो छ है। ओपी आएन, बिस्तारै आउन। रमाइलो। वास्तवमै भौगोलिक दृष्टिकोणले विकट मानिए तापनि जुम्ला एकदमै सुन्दर अनि रमणीय लाग्यो। पानी हिजो 2 दिनसम्म पानी परिरहेको थियो, हिउँ चाहिँ परिसकेको छैन। यहाँ चाहिँ तरकारीको पकेट क्षेत्र रहेछ क्या हो, एकदम। गाउँ छरिएको रहेछ बारीमा। चाहिँ पारी बेली ब्रिज रहेछ तलबाट। पारी चाहिँ कता गइन्छ पुल तरेर चाहिँ? पुरु ए ऐको गाउँमा? ए पहिलाको एकदम माथि।
ल ल सोध्नु त। सो हामी चाहिँ
स्याउ छ?
छ, हामी चाहिँ यहाँ स्याउ भेटेर स्याउ लिन खोज्दैछौँ होइन।
यहाँ
खोइ कता?
पर आउँदैछ
ए
त्यो गाजर हो,
ए भुइँको त गाजर हो, बोटमा त कहाँ छ त, छैन।
माथि घर राख्यो।
ए यो चाहिँ हाम्रो स्याउको बोट है। अब अहिले त सिजन होइन, अनि एकछिन साउन भदौतिर चाहिँ स्याउको सिजन रे है। बोट चाहिँ पुरै नाङ्गे झार भएछ।
गोरुको हड्डी चाहिँ
यहाँ युनिक पिस छ है, के भन्छ स्कल, स्कल छ यहाँ पुरै स्कल।
गाई गोरु के को हड्डी हो? बाइजन स्कल। जीवाशेष भन्छ।
जीवाशेष बाँकी छ, जङ्गली जनावर पनि हुनसक्छ,
स्याउ छ, चार कति चार पाँचजना कति
जति भयो नि हुन्छ। जुम्लाको बारीकै स्याउ चाख्दैछौँ। अब काठमाडौँतिर, नेपालगञ्जतिर, तराईतिर कहाँ कहाँबाट आउँछ है। यहाँ चाहिँ हामी ताजा, हुन त ताजा त अलिक अगाडि टिप्नु भयो होला, किनभने अहिले त सिजन गइसक्यो।
गोटेबाट
हामी चाहिँ यहाँ जुम्लाको बोटको स्याउ, भर्खर बोटको स्याउ लिएछौँ है।
अर्कै हो त स्याउ त।
गिलो गिलो छ त। यो के हो, के स्याउ हो त यो? ए यो कलरै यस्तै हो। चिसो न चिसो त खाइदिए, मिठो छ। ल खान्दै धोपाउनु, म धोएर लिएर आउँछु। धुनु पर्छै पर्दैन, म धुन्छु है।
रातो स्याउबारी सब बेचिहाल्छ नि अहिले
पहेँलो स्याउ यो चाहिँ है गाइज, दामी छ, मिठो। This is how we travel. बिस्तारै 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 नआत्तिकन।
कुरोमा हाल्नु चाहिँ
ल ल।
त्यत्तिकै न।
Oh, this is OP. अब हामी उकालो चढ्दैछौँ। सो हामी चाहिँ लगभग लगभग कति भन्दाखेरि 3 बजेछ, 12:30, 1:30, 1:30, 2:30, 3, 2.5 घन्टा भएछ उकालो चढेको है। अझै 2 घन्टा जस्तो चढ्नुपर्छ अरे। सो यो चाहिँ जुम्लाको स्याउबारी, पुरै पातहरू झरेर उराट लाग्दछ। सल्लाह देख्न सक्छौँ हामी, एकदम के भन्छ कोनिकल सेपमा एकदम हिउँले, त्यो हिउँ पर्दाखेरि त कस्तो दामी आउँछ होला क्या यो सिनारियो। 2 दिन पानी त पर्यो तर हिउँ चाहिँ परेन, माथि माथि लेकतिर चाहिँ पर्न थाल्यो रे जानकारीमा आएअनुसार। अब हिउँ पऱ्यो भए झन् हामीलाई हिँड्न अलिक गाह्रै पर्थ्यो। सो पानी घट्टको लागि यहाँबाट पानी चाहिँ तल घट्टामा घुलिएको छ है। अब हामी एकछिन हेर्न पनि जान्छौँ। सो यहाँसम्म आयो, यहाँबाट चाहिँ पानीभित्र हुलिएको छ है। अब के छ मेकानिजम, let's see है त। सो यहाँनिर चाहिँ छ। अब हामी अझै तल जाऊँ, तलबाट देखिन्छ होला। त्यहाँनिर घुमिरहेको छ। यहीँ हो घर नजिकै तपाईँहरूको?
ए
उता बाटोबाट सजिलो रहेछ।
एक हुल भेडाका बथानहरू चरन क्षेत्रमा चरिरहेछन्। कहाँसम्म हिँड्नुभयो आमाहरू?
उतै रारातिर।
रारातिर। ए थकाला यार, अलि 2 घन्टा होला। धन्न शीतल छ, पानी परेको छैन, हिउँ परेको छैन, अन्त बिजोग हुन्छ। लडिहाल्यो त भन्न चाहिँ नपऱ्यो। टिकट। सो फाइनल्ली मोटर बाटो भेटियो है त। रारालीबाट आएको मोटर बाटो चाहिँ यही रहेछ। अब हामी चाहिँ सर्टकट आइयो माथि माथिबाट, मोटर बाटो आयो भए चाहिँ यही बाटोमा आइपुगिने रहेछ। अब यो बर्खामा के चल्थ्यो होला, ट्र्याक्टर चाहिँ चल्छ होला। घुँडा देखियो, घुँडा। जलवायु परिवर्तन भने बुझौँ। नेपालको कर्णाली क्षेत्रको खाद्य उत्पादन तथा खाद्य सुरक्षामा जलवायु परिवर्तन सूचित चुनौती अनुकूल सम्बन्धित परियोजना। आलु भण्डारण गर्न आलु भण्डारण केन्द्र रहेछ यो चाहिँ। यतिखेर चाहिँ हामी माने चौरमा दिपक भाइ चाउचाउ खाँदैछ, तातो तातो जाडो भएर। अब तातो तातो चाउचाउ खाएर 1 घन्टा उकालो चढ्ने हो। पढ्न र लेख्न मुस्किल छ। माने चौर हालसालै बनाएको झोलुङ्गे पुल रहेछ यो।
सामान ल्याउन गई, सामान ल्याउन गई भन्ने मान्छेले फोन गरिदिन्छ त्यसो भए।
कहाँनिर लोटेछ नि त तिनीहरू?
माथि घट्टो छ त, फर्स्टको जुन उड्यो त्यहीँनिर भन्ने छ। अब जाउँ कहाँनिर।
तनाव त भइगयो त यहाँ।
को लड्यो रे? सामान ल्याउने मान्छे?
होइन यहीँ हाम्रै गाउँकै हुन्, गाउँतिर जान लाग्यो नि।
होइन, अरू दुईजना गएको थियो नि।
ए त्यो आमाहरू दुईजना?
दुईजना
ए बुढी आमाहरू। अँ
बुढी आमा के रडेर के खुट्टो चिप्लिएर कता के चोट लागेछ।
हेत्तेरी, चिप्लो छ बाटो फेरि।
जोखिम छ क्या ठाउँमा बाटोमा झन् पानी।
अलि ढिलो।
के यता माथि ल्याउने कि उता
ल ल ल ल, उता ल्याउने कि माथि ल्याउने कि तलै लाने?
अहिले सामान्य भएपछि सर यहीँ खुट्टो भाँचियो भने यहाँ जोड्छन्, यहाँ मान्छे छन् हाम्रो।
अँ अँ
त्यो अलिक गम्भीर भयो भने चाहिँ त्यसपछि
अलि जटिल भयो भने उता लैजाने भनौँ न, यता ल्याउनु भन्दा पनि।
हेत्तेरी
ठ्यासै दुई भाँची पनि यहाँ जोड्ने 15 दिनमै क्लियर गर्ने मान्छे छन् हाम्रो गाउँमा।
हो,
हजुर।
होइन, अलि चोटपटक कति लाग्यो त्यो औषधि चाहिनुपर्छ।
ल ठिक छ। हेत्तेरी, ऊ माथि डाँडामा अस्ताउँदो घाम कस्तो पहेँलो दामी देखिया छ, लेन्सले चाहिँ भेटेन है। त्यो अलिअलि निलो टिन देखेको है, खाजा खाएर उकालो लागेको ठाउँ, त्यहाँबाट उकालो लागेको ठाडै उकालो छ पुरै, तल खोला बगिरहेछ, पुरै ठाडै उकालो छ। अझै हामीलाई आधी घन्टा 45 मिनटमा जस्तो उकालो लाग्नुपर्छ होला। The woods are lovely, dark and deep, miles to go before I sleep भन्ने जस्तै भइरहेछ।
रबर्ट फ्रस्टको के कविता भन्नुभएको कि?
रोबर्ट फर्स्ट होला के हो?
रबर्ट फ्रस्टको।
हिँड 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 हिँड, नबस, हिँड। बसेपछि झन् त्यो आलस्य हुन्छ क्या। एकछिन हिँडौँ अनि बसौँला फेरि। कान्ट बिलिभ के, यस्तो ठाडो भर्टिकल छ है, यस्तोमा मान्छेले घाँस काटेका छन् क्या। आम्मामामामा, ल अन्त पारिपट्टि चाहिँ रोड। आम्मामामा, अलिअलि सम्म सम्म आयो। अब त गाउँ आउँछ कि भनेको के आउनु। ऊ त्यो माथि डाँडामा चाहिँ अलिअलि हिउँ परेको रहेछ माथितिर चाहिँ। लगभग लगभग साँझ पनि पर्न लागिसक्यो। घडीमा 5:15 भयो। प्रोभाब्ली आधी घन्टा 45 मिनटमा पुगिन्छ होला। त्यो ऐसेलुको बोट रे। उकाली ओह्राली गर्दै डाँडा पाखा छहरा तर्दै आया म त जुम्लाको सुडी गाउँ, आफ्नै काम सम्झी आए, 6 घन्टाको बाटो धाएँ।